गत मङ्सिर 22 गते नेदरल्यान्ड्स प्रस्थान गरेकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा झण्डै 2 साता लामो युरोप भ्रमण सकाएर बिहिबार जर्मनीको बर्लिनबाट सिधै छिमेकी मुलुक भारतको नयाँ दिल्ली ओर्लिन्। परराष्ट्र मन्त्री राणाको दिल्ली दौडलाई प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको टुङ्गो लगाउने कडीको रूपमा हेरिएको थियो। मङ्सिर 17 गतेदेखि 20 गतेसम्म उत्तरी छिमेकी चीनको भ्रमण गरेका प्रधानमन्त्री ओलीले स्वदेश फर्किन साथ विमानस्थलमै अब भारततिरको पनि भ्रमण हुने बताएका थिए। उनले भारत भ्रमणबारे छिट्टै अरेन्ज हुन्छ भनेका थिए। त्यसको केही दिनपछि गृह जिल्ला झापा पुगेका प्रधानमन्त्री ओलीले सोही कुरा दोहोर्याएका थिए। उनले चाँडै भारत भ्रमणमा जाने बताएका थिए।
लिडरहरूले त्यस्तो गरेको मैले थाहा पाएको छैन। कुनै मिडियाबाट कहीँ कतै त्यस्तो भएको छ भने त्यो राम्रो तरिका होइन। अब एरेन्ज गर्नुपर्छ, कहिले भन्ने कुरा अहिले यहाँ फर्केकै दिन कसरी ठाउँ।
परराष्ट्र मन्त्री राणा भारत जाने चर्चासँगै पुसको अन्तिम साता अंग्रेजी महिनाको जनवरी पहिलो साता भारत भ्रमण तय हुने अड्कल समेत गरिएको थियो। तर विडम्बना, प्रधानमन्त्री ओलीको भारत भ्रमण मिलाउन युरोपबाट सिधै नयाँ दिल्ली हानेकी परराष्ट्र मन्त्री आरजुले 4-4 दिन दिल्लीमा बिताए पनि भारतको आतिथ्यता समेत पाउन सकिनन्। परराष्ट्र मन्त्रीको हैसियतमा दोस्रो पटक दिल्ली पुगेकी उनले कुनै औपचारिक भेटघाट पनि गरिनन्। अझ स्पष्ट रूपमा भन्ने हो भने भारतीय पक्षले आरजुलाई भेट्नै दिएन। भारतीय पक्षसँग भेटघाट गर्न राणाको अथक प्रयास असफल भयो। राणाले मिलेसम्म प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह नभए पनि विदेश मन्त्री एस जयशंकर, प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्रालयका सचिव विक्रम मिश्री लगायतसँग भेट्ने प्रयत्न गरेको बुझिएको छ। तर उनीहरू सबैले समय अभाव रहेको भन्दै राणालाई भेट नदिएको बुझिएको छ। चीनसँग सम्झौता भएको बीआरआईको सन्देश बोकेर दिल्ली पुगेकी मन्त्री राणाले प्रधानमन्त्री ओलीको भारत भ्रमणको तिथि मिति तय गर्ने विश्वास गरिएको थियो। भारतीय समकक्षी एस जयशंकरसँग भेटेर यही पुस 25 गतेदेखि प्रधानमन्त्री ओलीको भारत भ्रमणको तालिका मिलाउने दावी गरिएको थियो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव पनि दिल्लीमा हुनुले थप आशा जगाएको थियो। गत भदौमा पहिलो पटक परराष्ट्र मन्त्रीको हैसियतमा भारत पुग्दा प्रधानमन्त्री सरहकै सम्मान पाएकी राणाले प्रधानमन्त्री ओलीको भ्रमणको साइत सहजै मिलाउने अपेक्षा गरिनु स्वाभाविक थियो। भदौको भ्रमणमा समकक्षीसँग मात्र भेटवार्ता गर्ने योजनासहित दिल्ली पुगे पनि आफ्नो निकटताको फाइदा उठाएरै अनपेक्षित ढंगले प्रधानमन्त्री मोदीसँग द्विपक्षीय भेटवार्ता गरेकी थिइन्। राणाप्रति भारतले देखाएको सम्मानका कारण यो पटकको भ्रमणमा सबैसँग भेटेर प्रधानमन्त्री ओलीको भ्रमणको मिति तय गरेर फर्किने रणनीतिसहित उनी दिल्ली पुगेकी थिइन्। तर यो पटक आरजुको रणनीति फेल भयो। भारतीय पक्षले दिल्लीमा आरजुको उपस्थितिलाई बेवास्ता गरेपछि लज्जित अनुहारका साथ स्वदेश फर्किएकी उनले आफ्नो भ्रमणलाई स्वास्थ्य उपचारसँग जोडेकी छन्।
यस्तो यो किन यो पालिको भ्रमण यो बारेमा भन्दा पनि हामीले चाहिँ यही यो मेरो चाहिँ कमिटमेन्ट थियो, यो चाइना जाने भन्दा अगाडिकै कमिटमेन्ट हो, यो इग्रो फाउन्डेसन र काठमाडौँ युनिभर्सिटीको प्रोग्रामलाई एड्रेस गर्ने, त्यो त्यहीमै सीमित थियो। र यो भ्रमण हाम्रो प्रधानमन्त्रीज्यूको त्यहाँको भ्रमणको बारेमा यो ट्रिपमा चाहिँ कुनै पनि हामीले कोहीसँग टाइम पनि लिएनौँ यो बारेमा छलफल गर्न र छलफल हामीले राख्दा पनि राखेनौँ।
भारत बसाइका क्रममा उनले नयाँ दिल्लीमा आयोजित भारत नेपाल आर्थिक सम्मेलन इन्डो नेपाल इकोनोमिक कन्फरेन्सलाई सम्बोधन गरेकी थिइन्। राणाले नेपालले भारतबाट थप हवाई रुटको अपेक्षा गरेको बताएकी थिइन्। यसबाहेक उनी कुनै औपचारिक कार्यक्रममा सहभागी भएनन्। बरु भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालेसँग पारिवारिक भेट गरेर स्वदेश फर्किन्। पहिलो पटक परराष्ट्र मन्त्रीको हैसियतमा दिल्ली पुगेकी राणालाई भारतले दिएको उच्च महत्व प्रधानमन्त्री ओलीप्रतिको असन्तुष्टिका रूपमा गरिएको विश्लेषणलाई यसपटक थप प्रश्रय मिलेको छ।
त्यो त यसको म्यासेज त अहिलेको परराष्ट्र मन्त्री गएको मैले केही भन्नै पर्दैन, हरेक कुरा मैले भन्नुपर्छ जरुरी छैन नि, सबै कुराको त टेक्का पनि मैले लिएको छैन।
पक्का।
तर म तपाईँलाई बताउँछु तिनवटा कुरा त्यो जोइन्ट स्टेटमेन्टमा जुन प्रेस रिलिज छ तपाईँ पढ्नुहोस्, नभए म तपाईँलाई फरवर्ड गरिदिन्छु। एउटा कुरा, तपाईँको नाउँ सरोज थापा छ, दुनियाँ सबैले त्यसले चिन्छ, स्कुलदेखि कलेजसम्म मिडियामा। भोलि तपाईँको नाउँ मनोज थापा राख्यो भने तपाईँ मान्नुहुन्छ?
मान्दिनँ।
तपाईँप्रति अन्याय हो कि?
राजदूत नियुक्तिमा ढिलाइका साथै ओली र भारतको चेपुवामा आरजु परेको बुझ्न सकिन्छ। आरजुको प्रयास विफल भएसँगै प्रधानमन्त्री ओलीको भारत भ्रमण थप अन्योल बनेको छ। 2/3 बहुमतको सरकार गठन भए पनि भारत उत्साहित नदेखिँदा तत्काल ओलीलाई स्वागत गर्ने पक्षमा नरहेको बुझ्न कठिन छैन। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।